यहाँबाट चाहिँ मान्छेहरू जानुहुन्छ। इन्ट्रान्स गेट चाहिँ यो हो।
अङ्कल अलिक यो सिधा बनाउनु।
शुभ छेवर कार्य। यता हेर, यता। म्याउ म्याउ म्याउ। फेरि पनि मजाले हेर्नुहोस्, फेरि पनि हाम्रो माइकल।
तलतिर गएछ।
अब चाहिँ मैले भिडियो स्टार्ट गरेँ हो।
अनि लाउरे अङ्कल आउँदैन भनेको मिर्जालाई सोध्ने मान्छे पो त नि, होइन?
गुड मर्निङ।
लाउरे अङ्कलसँग के छ नि म नि के भएर होला, छ होला नि के।
माथि गएर बाँध्नुपर्छ क्या हो यहाँनिर।
कहाँ म चलौँ एकछिन, यो जोडौँ पहिले।
जोड्नु।
यत्रो यत्रो थक्का थक्का बनाउनु कि यो चाहिँ। कतिवटा जोड्नु भयो, गनेर गर्नुपर्छ।
धेरै लामो 10-10 मिटर, 10-12 मिटर, 10-12 मिटरको छ छवटा जोड्दा हुन्छ।
ऊ नै।
अनि कति साह्रो पर पुगिसकेको उठ्छ र
पानी सानी ल्याउनु यताउता फिट्छ नि।
फेरि अरूको त गर्दैन अरे,
एकैचोटि धेरै लामो नजोड्नु न।
हाम्रो घरको मात्रै अरे गर्दैन अरे।
बाजे अटो बन्द।
भुइँमा छोडिदिउँ है।
बाहिर बाहिर
लाइटर पर पछि।
त्यो गर्दै
मैले भात आमा यो भुलिपर्छ क्या हो, भरे मैले हातमा ऊ
पर्दैन। प्रकाश दाइ, अब पानी छ भने तपाईँ नुहाउनु, मजाले लुगा सुगाहरू धुनु। त्यो तपाईँको त्यो टाउको मात्र होइन, भेस्ट सेस्ट प्यान्ट स्यान्टहरू पनि धुनु, ट्र्याक सुटहरू हिजै नुहाउनु भनेको।
टाउको धुनु पर्यो, ननुहाउनु ननुहाउनु। केस काट्नुपर्ने। रिस निकेर मेरो कपडा त खतम भएछ। यतिकै राम्रो देखिरहेको।
बिहानदेखि रक्सी जति खाए पनि नहुने रहेछ, भित्र गयो बाहिर गयो। हिजो त थोरै भयो, भित्र र बाहिरै मात्र गऱ्यो, हल्लिनु थालिसकेको थियो र पनि सुत्ने भएन।
रक्सी हान्नु छोडियो, अब खाइँदैन। को
माइला रहेछ खास, अरू को हुन्छ र?
अब खाइँदैन।
आएर कति तल हुन्छ अरू होइन? छिटो छिटो जोड्नु न, किन ढिलो जोड्नु भएको?
अब कहाँ गएको चार्जर? तल छैन चार्जर राख्नु।
यस्तो अझै पनि छ एउटा झोलामा यस्तो छ सब।
मोबाइल छ, त्यो चार्ज पनि कहाँ गर्नु फोनमा। यहाँ गर, यहाँ नै छ।
कहाँबाट ल्याउनु रहेछ?
गोटै बिर्सेको मोबाइल
हजुर,
कसरी धोतीहरूको
पन्जाबतिर यस्तो
लाउनु पर्ने।
अस्ति गाडीले छोडेर अनि ओछ्याउने ओढ्ने किनेर सुतेको म स्टेसनमा।
कहाँबाट लिएर आएको?
यस्तै हो होइन।
बौला 2 बजे
अनि
म के अरे दिनको 1, 1:30को ट्रेन भनेर रातको 1:30मा छोडेर गइसकेको छ।
कति बजेको बिहान र यहाँ
भरे पो 1:30 हुन्छ, किन ट्रेन आउँदैन भनेर मोबाइलमा यसो हेरेर लगाएर सर्च गरेर हेर्छु त ट्रेन त पुगिसकेको छ। अब त्यहाँदेखि मेरो फेरि आगो लाग्यो। अनि हतार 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 गाडीमा गर्दै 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 आधा बाटोसम्म गाडीमा आएँ। रातभरि हिँडाइ भयो एक्लै।
साथी भयो होला नि त।
के को अब मधेसीहरूलाई धम्क्याउनै पर्यो, एक्लै हिँडे पनि।
अनि त्यसपछि यो बोक्यो, यो यस्तो, अनि किन्दै ओर्दै
के के को त्यहाँ अब 1 बजीको ट्रेन भनेर चाहिँ यस्तो किनेर एउटा ओछ्याएँ, एउटा चाहिँ मुख छोपेर झोला सिरानी गरेर दिनभरि सुत्दै बसेँ नि।
रातिको ट्रेन चाहिँ
राति 1 बजी, बिहानको रातको 1 बजी छोडेर गएको रहेछ।
त बस्या बसेको
म बसेको बसेको
अब कहाँ भेटाइ? तपाईँ नआउँदैन, तपाईँले
के को भेट्नु। अनि म गाडीमा आएँ नि, गाडीमा गर्दै गर्दै त्यतिकै गयो मेरो त्यो टिकट पनि, फ्रीको टिकट त।
पैसा तिराई ए तेरो त्यसरी सेरपाटी लाग्छ र क्या यी
यस्तोहरू
यो बाँध्दै गरौँ क्या।
गर्दै गर्नु क्या, ठ्याक्कै ठ्याक्कै अनुमान थाहा हुन्छ कि यतिवटा पिस रहेछ लाग्छ भनेर।
यहाँ बाँस काट्नु हुन्छ।
एउटा बाँकी।
कस्तै हुनुहुन्छ?
कान्छी यस्तो गर्दा राम्रो देख्छ,
गर्नु त हल्दैन नि।
अलिकति छोटो छ।
पर्खिन एकछिन, अर्को लिन्छु बरु म।
हो, त्यहीबाट अरू उतै लानु छ नि, हेर्नु त।
अझै माथि।
यस्तो भयो त यो।
त्यही बरु काटेर भेनालाई दिनु क्या भेना, त्यहाँ पानी ओरी है नाना। अनि यति त भइहाल्यो नि।
एकछिन बस्नु, लाइटर छ होइन?
लाइटर भेनासँग छ।
यहाँ लिनु न,
अर्को को भेना त? लिनु त लाइटर उता भेना।
लाइटर त्यो माथिकोसँग मिलाएर काट्नु न, नानोसँग, एक नानोसँग, कान्छासँग हो, त्योसँग जोडेर
भेना लाइटर यता त्यहाँ जोड्नु पर्छ। यो चाहिँ लानु
यो चाहिँ के नि लाइटर।
यो फेरि छोटो भयो क्या के हो?
तर हुन्छ होला, हुन्छ होला।
त्यसलाई यहाँ ल्याउनु पर्छ।
खै रियान्सीको बाउ भेना चाहिँ चम्ची। गाइस अब चाहिँ म रम्बा चाउचाउ पकाउन आँटेको, रुसुहरूलाई खाजा। हामीले माथि तोरा पनि टाँगेर भ्याइसक्यो। अब म रम्बा चाउचाउ पकाउँछु ग्यासमा, यहाँ पकाउँछु म रम्बा चाउचाउ। बौलाइसकेँ म, बौलाइसकेँ, मुख किन चिप्लिन्छ मेरो। रम्बा चाउचाउ लिएर आइसक्यो रुसुले। अघि मैले भनेको थिएँ कि रम्बा चाउचाउ पकाउन आँटेको भनेर।
सामान दिए त यहाँ निस्केको छ।
हामी चाहिँ 5वटा रम्बा चाउचाउ पकाएर खान्छौँ। गाउँतिर मात्रै रम्बा चाउचाउ पाउँछ जस्तो हो है। रम्बा चाहिँ राला चाहिँ पाउँछ, रम्बा चाहिँ पाउँदैन उता।
रारा चाहिँ पाइन्छ।
त्यही भएर हामी रम्बा चाउचाउ पकाउँछौँ। हिजो एक कार्टुन ल्याइदिनु भएको थियो रुसुको मम्मी हाम्रो रिता नानाले। पकाएर खान्छौँ।
बिस्कुट खाने
कहाँ छ खोइ टाइगर? मलाई त बिहान बिहान जाँड खाएको कि साथीभाइहरू, पेट पुरा पोल्दैछ भने।
टाइगर।
अब
मम्मीलाई भोक लाग्यो भनेको चौचौ ल्याउनु जाऊँ भने गाली गर्छ उल्टै, दिनुपर्ने पिटाइ।
यता के अरे अर्को एउटा छ, गोरो देखिन्छ। गाइस हामी चाहिँ सिमिलर देख्दैछौँ कि छैन? Comment down below. लास्टमा मैले चाहिँ यस्तो हतारमा योभन्दा अगाडिको भिडियोको चाहिँ कमेन्टै अफ गरी पठाएछु क्या। अब मलाई त्यो युट्युब स्टुडियो भनेर डाउनलोड गर्नुपर्छ, अनि मैले गरेको थिइनँ, त्यही भएर
त्यो डाउनलोड गर्नु पनि बनाउनु है।
डाउनलोड गर्नु नै मिल्दैन है। त्यो इभानावाला भ्लग चाहिँ मिल्छ हो।
मोमो बनाएर चाहिँ मिल्दैन।
अहिले म लास्टै बिजी छु कि हाम्रो यहाँ के अरे रेडी गर्दैछौँ सबै कुरा, त्यही भएर। चाउचाउ खाँदैछौँ गाइस। म चाहिँ त्यो ट्राइपोड्समा राखेर भिडियो गर्थेँ होला, ट्राइपोड्स चाहिँ भाँचिएर यहाँ लडिरहेछ। अनि यहाँ प्रिनु छ, यहाँ रुसु छ, यहाँ चाहिँ म छु। हामी चाहिँ यहाँ रम्बा चाउचाउ खाँदै गरेको। खोइ काँचो चाउचाउ खान्छौ भन्दै हुन्थ्यो। यहाँ खाऊ।
नेपाल थपाउनु होला नि त, बगा खान्छ होला।
अर्को चम्चा ल्याउनु
खाऊ खाऊ खाऊ, यो पनि खाइदियो, अरू सबैले काँचो खान्छ।
हुन्छ, हामी त खाइदिइहाल्ने है।
खाऊ, काँचो काँचो खान्छ, सबले काँचो बोकेको छ एक एकवटा
रुसुले खाऊ।
खाइदिउ लाएर।
अर्को चम्चा ल्याउनु
म त जहाँ खाएको मातेर मर्नु आँट्यो म त।
नबोल्नु न यहाँ।
भन भनी घुम्नुभयो, केही पनि हुँदैन। मलाई पनि त्यस्तै भएको छ, तर अलिकति मात्रै खाएको नि मैले त फेरि।
हो,
हजुर।
ल चम्चा
मातेर उठ्छ क्या, धेरै छिपेको रहेछ त आम्मामा,
ल मम्मी तपाईँले खानु।
मङ्सिर बगी कहिले के को भन्नुभएको थियो?
थोरै छिपेको रहेछ त। हजुर,
घाँस काट्नु जानु रे, म जानु
कसले भन्नु घाँस काट्नु जानु?
अङ्कल को जान्छ?
हामी चाहिँ टोइलेटमा लुकेर बस्ने हो।
रियान्सलाई पनि अलिकति दिनु
ल आउनु भित्र बस्नु, खानु खानु आएर। आज चाहिँ हाम्रो सुरुवात चाउचाउको।
चाउचाउ होइन, बिस्कुट।
दामी छ। तर मैले बिस्कुट धेरै खाइनँ नि, एउटा मात्र खाएको।
किन?
सबै मेरो कपाल पानी खानु दिएन।
त्यही चम्ची युज गरौँ ल। मार्दिएको हो, तुलसी नानाले घुमाउनु भएको।
पानी खान। आमाले खानु छ भने
खाऊ यता हेर, खाऊ।
केही हुँदैन, खाऊ। के भिडियो गरेको नगर्न न।
लु भिडियो गरेको छैन, पज गरेको छैन नि त, मतलब स्टार्ट गरेको छैन नि त। खाऊ।
अप गर्नु न, अप गर्नु न।
हँ?
अप त छ नि।
अफ गर्नु, अफै छ। रातोमा थिचेको छैन नि त बाबु। नट म गर्छु। लु खाऊ खाऊ, म गर्दिनँ भिडियो।
कुन हो मेरो?
पिङ्क कलरको थियो।
आफै नयाँ। के घर के उठाएर ल्याउनु भयो?
घरमा थियो तेरो?
के हो?
कुन कलरको थियो?
ब्लू।
बुलु।
त्यो बुलु छ र, त्यो बुलु हो र?
लु खाऊ खाऊ, मिठो छ रियान्स।
खाऊ छोरा, मिठो छ हो?
होइन कहाँ तानेको, कहाँ? उतै राखेर खाऊ। हात कस्तो छ है, छिटो खाऊ। म पनि आउँछु नि, यसरी नै चढेर आउँछु नि। लुङ्गी लगाएको जस्तो अप्ठ्यारो हुन्छ र भन्नु पनि भ्याए तै। आफ्नो खुट्टै लामो छ क्या गाइजहरू। फेरि हामी चाहिँ पात टिप्नु जाँदै गरेको रियान्सेको साइला खुइको लागि।
हाम्रो त अनि हिउँदमा फुलिन्छ नि त, हिउँदमा त सुँगुर फुल्छ नि त।
हँ त्यही त नि, हेर हेर
कुन यो सफा गर्नुपर्छ नि। यहाँ काँडै काँडा सबै फुल्छ।
यस्तै छ। कस्तो घाम त्यस्तो नलागेर पनि कस्तो भएको है, गर्मी फिल हुने के बेसी। खोइ म गीत चेन्ज गर्छु।
बोकन डोकोमा बोकन
कुन टिप्न आँट्नु भएको अरे पात?
यो कालो।
अब चाहिँ हामी पात टिप्छौँ है गाइजहरू।
परेको
22 गतेको बेहुला चाहिँ यहाँनिर रङ फेरिसक्यो यसले, छाला काले भइसक्यो। हिँड हिँड हिँड,
गु बसी गु गयो।
कहाँ हो? ह्याप्पी बर्थडे भन्दै नि त। केक हो त्यो। लु हिँड छिटो न बाबु।
होइन के खाइन गु बसीको
के को गो भन्नु हुँदैन, गोबर भन्नु, गोबर
गोबर
गोबर।
गोबर गोबर।
गोबर गोबर।
अँ हो, गोबरै हो।
रियाज अनि म अघि सुतेको थिएँ, तिमी कहाँ गयौ टिप्पासँग?
अघि म आमा बनिन्छ अब किन सुतेको?
अनि मलाई निन्द्रा लाग्यो।
अनि म पनि अघि आमा बन्थेँ।
टिप्पासँग कहाँ गयो?
जेमा पनि यसले नै जित्नुपर्ने। हिजो आउँदा पनि त नि होइन, होमवर्क गरेको छैन भन्दा किन नगरेको भन्दाखेरि किन बुद्धि छैन अरे हामीलाई पो।
बुद्धि कहाँ लागेको त
अँ हिँड न हिँड,
मलाई भन्नु पर्दैन अब।
छिटो छिटो नाच न।
नराख्नु
आमा अनि मङ्की हुन्छ अरे, छिटो। हात हल्ला, हात थपरी मार, क्ल्याप गर, क्ल्याप।
आमै पनि हेर्न आमा
आमा यहाँ हो।
मङ्की।
यति पात टिपिसक्यौँ। भेना चाहिँ पर आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हो? रियान्स यहाँ छ, यताको पात अलिकति छ। यो चाहिँ हाम्रो रियान्सको लागि साइलाखुई प्याक गर्नलाई यस्तो चलन छ गाउँघरमा चाहिँ। अनि त्यही भएर हामी चाहिँ यहाँ पात टिप्न आएको। भेना चाहिँ भर्खर यहाँनिर पात टिप्नु भएर झर्नु भएको छ भर्खर। फर्किँदैछौँ है गाइजहरू। यता चाहिँ यो कोसी झर्ने बाटो हो, उताबाट चाहिँ रोडको बाटो छ, यताबाट कोसी झरिन्छ। अनि यहाँ छ बेहुलाको आमा बाउ, बेहुला चाहिँ त्यहाँ ऊ पछाडि चिन्टु बाबा।
बेहुला होइन म भने दिदीले
जाउँ ल जाउँ।
ल जाउँ छिटो आऊ ल।
ऊ यहाँ नजिक
खै एउटा राम्रो खिचौँ न।
अनि यो चाहिँ हाम्रो भेनाको माउलो अरे, रातमाटे राते खोला।
राति खोला
उयो पो त राते खोला त
अगाडिबाट एउटा खिचौँ न, यहाँ फोटो राम्रो क्या राम्रो।
उता त छिर्छ गाउँमा।
उनीहरू चाहिँ फोटो खिच्ने अरे, मैले खिचिदिनु पर्ने साथीहरू।
यता तलतिर निकाल्नु तिमी पनि आऊ।
रियान्स हाई भन।
अनि यहाँ त पहिल्यैदेखि सोलर थियो, भिडियो बनाउन थालेछ। अनि के अरे यहाँ रेल छन् भने असार साउन भदौतिर भदौमा गर्थ्यो होइन,
अनि
दसैँको लागि
भदौ अनि दसैँ तिहारको लागि।
तिहारको लागि छिट्टै गराउँथ्यो क्या नवराज माइलाले, जान्दैन भनेर।
अनि त्यहाँदेखि अब बेलुकी चाहिँ अब त्यति बेला त भदौ असोजमा त अँध्यारै रात हुने। अनि बेलुकी चाहिँ उनीहरूले अब सबैको घरमा त्यति बेला सोलरहरू थिएन, यसो लाइन थिएन। त्यो बेला चाहिँ यहाँ सोलर थियो। अनि यहाँ आएर चाहिँ बेलुका गर्नुपर्ने नाच्नु जाने।
त्यो रातभरि नाचेको रहेछ अनि थुप्रो सामानहरू जोडेको छ।
अनि यसरी यसरी सबैले प्याक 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 ताली बजाउने, गीत गाउने हो, नाच्नु बाँसुरी बजाउनु पर्यो। फेरि डान्सर चाहिँ म खतरा थिएँ, म मनिषे। अनि छोरा मान्छेमा चाहिँ कृष्ण र म, अनि छोरीमा चाहिँ मनिषा, पिङ्की, कला।
गीता किन्ता गीता
उनीहरू गीता नानीका नानाहरू त उनीहरू त अलि हामीभन्दा अलिक अघिल्लो बेचको। त्यति बेला बेजी बेजी जस्तो थियो नि त।
कसरी नाच्नुहुन्थ्यो अरे? कसरी नाच्नु चाहिँ?
त्यति बेला त राम्रो राम्रो नाच्यो नि।
नाचिजाने कटु यति यतिको कटु लगाएपछि सुर्काउने यस्तोमा ट्याप पकाएर नाच्ने बेला भएपछि अनि भेल
त्यति बेला यस्तो लुगा थियो त, आएको थियो त, जुत्ता चप्पलको चलन थियो त। हाम्रो पालामा अलिअलि भर्खर आएको थियो, अलिअलि थाहा पाउँछु म।
के अरे
यो चाहिँ पहिलेको
पहिलाको बाबुहरूको पालामा थिएन,
यस्तो यस्तो चप्लीहरू हुन्थेन।
कहानी अरे क्या, भेनाहरू त्यसरी नाच्नुहुन्थ्यो अरे क्या दसैँ
अनि त्यो के अरे जाडोमा
पछिबाट आएको थियो।
तिहारको लागि। ढोडेनीको के अरे?
बाख्रा बाख्रा काँडाले
ढुँडेनीको काँडासँगै जित्न मैले सकिनँ।
अनि
ढोडेनीको काँडासँगै यसो गरेर कान्छी जुत्ता मैले
होइन त्यो गीतको,
यस्तो यस्तो माटोमा यस्तो यस्तो गर्ने नाच्ने, यस्तो यस्तो गर्ने हो।
होइन त्यो गीतको बोली सुन्दा पनि कथा कविता जस्तो क्या लामो।
बाख्रा सबै छिर्यो, हेर न अब। ऊ तलतिर हेर्नु,
ढोडेनीको
त्यो हाम्रो होइन माथिको होला टिप्पा।
ढोडेनीको यसो जुत्ता मैले यसो
सबै के परे छाप डाँडाको के भन्दै त्यो त।
छाप डाँडाको चिसो हावा
छाप डाँडाको कालो बर मलाई बसिरहेको छ त्यहाँ, ठुलो कालो बर छ नि त।
अनि त्यो गीत आफै उ गरेर भने हो क्या,
आफै
रचेको गीत के।
रचेको गीत
अनि विमला फुपूहरूले पनि रच्थ्यो झन्।
रचेको त झन् भनेपछि ऊ के अरे त्यो माइला उसको बाउले रचेको होइन, पुष्पलाल त
पिचनको को पुष्पलाल फेरि
उसको के अरे
उत्तराको अङ्कल
उत्तराको अङ्कल होइन त्यो उसको छोरीको नाम के पो त्यो छोरीको नाम त
जङ्गल दाइ,
नन्दीकला भाउजू।
उसको माइला त्यो अङ्कल क्या, उसको छोरी उयो जेम्स र अर्को छोरीको नाम त के पो?
ए
ए पुष्पलाल दाइ
अँ
लु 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 हिँड्नु हिँड्नु।
रचनाकार उहाँ पो हो पुष्पलाल दाइ।
हो हो
त्यति बेला खतरा रचनाकारहरू गर्ने मै
राम्रो यो मान्छे डान्सर अहिले त खुट्टा
त्यही भने अहिले त केही पनि हल्लिँदैन त, न हात हल्लिन्छ न खुट्टा हल्लिन्छ न मुख पनि हल्लिँदैन।
कसको त्यति बेला
ल डेक
कसरी नाच्नु
त
लिएर आऊँ भनेको खोइ डेक पनि छैन क्या। हामी चाहिँ घर आइपुग्यौँ। रियान्स चाहिँ अगाडि अगाडि हिँडेर पनि भर्खर यहाँ आउँदैछ।
पछि हेर कति ठुल्ठुलो।
यता घर आइपुगेको।
हाम्रो घर पनि भाइरल बनाउने भइसक्यो यस्तो घर।
के हुन्छ त यस्तो घर, गाउँघर यस्तै हो, के भाइरल न साइरल। मसँग यहाँ मेरो स्पेसले पुग्ने भए म सबै कुरा देखाउँदै, यहाँ आफ्नो स्पेस पुग्दैन। अब पर्सिको दिन म फर्किँदा मेरो मोबाइल मात्रै हुन्छ मसँग। अहिले चाहिँ बाई the way मैले भेनाको मोबाइलबाट भ्लग गर्दैछु। फर्स्ट टाइम मैले मेरो भ्लगमा भ्लग बने, नत्र म भिडियो भन्दै। हामी चाहिँ आइपुग्यौँ। आपा बसिराख्नु भएको छ। पहिलेको श्रीकृष्ण राई यता हुनुहुन्छ,
ढोडेनीको काँडाले लगाइरहेको
डान्सर। हाम्रो माइकल, ह्यान्डसम माइकल छ। ल माइकल बनाऊ त, तिमीले सबैलाई चिनेछौ नि त। रियान्सको मेमोरीको लागि हो, त्यसरी होइन, अलिक स्ट्रेट पक्र न।
हो, मेरो नाम माइकल राई। अनि अब लो मलाई देख्यो काकाले, म गएँ ल काम गर्नु।
कसले?
काकाले मलाई काम गर्नु बोलाइसक्यो।
जाऊ जाऊ, आउँदैछु।
आज त मलाई गाउन नआउनु है, आफ्नो यहाँ ट्राइपर्स भाँचिएर। अह यसरी गर्छु नि। हामी चाहिँ बास तान्न जाँदैछौँ। हामी यहाँ के बनाउनु पर्ने अरे माइकल? यता चाहिँ सब नानाहरू खट्दै हुनुहुन्छ, झ्यास डढाउनु भयो अरे। यो चाहिँ दाउरा, यता चाहिँ गाईहरू छ। दाई हेलो, मेरो भिडियोमा स्वागत छ हजुरलाई।
हजुर, हेलो हेलो, धन्यवाद। भ्लग बनाउने गरेको छ?
हजुर अलिअलि।
ल ठिक छ।
तपाईँलाई कतिको रमाइलो लाग्यो त गाउँ?
ए एकदम मजा। अब भोलि पर्सि झन् मजा हुन्छ।
एकदम दाई रमाइलो गर्नुपर्छ अब त झन्। भगवान् निस्किँदैछ हो धुवाबाट।
प्रकट भइसक्यो त म।
अँ कता आउनु पर्ने अरे?
यता।
हाई देवसन।
हेलो भन्न। ए छिटो हाले छिटो है।
तल चाहिँ बाँस ढाल्दैछ यता।
खाना त हुन्छ होला।
म उफ्रिएँ त। यहाँ चाहिँ कस्तो राप आएको है, बाफ्रे।
युट्युबमा हाल्ने काम चाहिँ नगर्ने त्यहाँ।
हाल्छु नि यहाँ
नहाल्नु।
फेरि पनि मजाले हेर्नुहोस्। फेरि पनि हाम्रो माइकल छ, तिमीलाई पछ्याएको पछ्याएको यतिकै हामीलाई। आम्बो कस्तो राप आएको भए आगोको।
त्यत्तिकै अनि मासु पाक्छ।
त्यहाँ चाहिँ बाँस तान्दै हुन्छ टाइसन सोल्टीले। फेरि पनि यहाँ माइकल छ। जन्तीली रे रेस रेस ओ रेस रेस। यो चाहिँ हाम्रो यो घरको रेस हो। अनि म यहाँ छु, पछाडि चाहिँ यहाँ भतियार बनाउँदै हुनुहुन्छ हाम्रो भेना ग्याङहरू। पछाडि म चाहिँ यहाँ मस्त बसिरहेको छु साथीभाइहरू। अनि कस्तो घाम लागिरहेछ क्या सबजना। हामी यहाँ अब छोरी चेली चाहिँ होइन, लड्की ग्याङहरू चाहिँ हामी रेस्ट गरेको। हाम्रो चाहिँ भात पकाउने काम, त्यही पनि मैले चाहिँ पकाइनँ, सब भाउजू के अरे नानाहरूले पकाउनु भएको, नानाहरूले। अनि म चाहिँ यसो यताउता साइडमा सघाइदिने मात्रै, नत्र मेरो आजको खासै काम केही थिएन। यस्तै हो म त, यस्तै हो। यता हेर, यता म्याउ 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 म्याउ, यता हेर यता। यहाँ नुहाउँदैछ। स्कुम बोल त, के गर्दैछ नानाहरू?
नुहाउँदै हुनुहुन्छ।
नुहाउँदै हुनुहुन्छ। स्कुम चाहिँ साइडमा छ, उसले चाहिँ टी सर्ट लाएको छैन र उसको चाहिँ भिडियो हामीले नलिएको नि। स्कुम भोलि राम्रै भएपछि लिने है,
हजुर।
भोलि हो न।
पर्सि। रुसु नाना यता हेर, रुसु मम्मी हो। म पर्सितिर जान आँटेको बल खेलेको ठाउँमा। के पो अरे स्कुम, के पो नाम?
एकछिन।
इक्सुम, प्रिनु, रुसु, म, माइकल अनि रिसानु जान्छौँ ल। अब हामी हिँडेको मासतिर।
म पनि बनाउँछु।
Hi Iskum, welcome to my video.
मेरो नै मेनुका है।
Yes, you have to call me Chhama, okay?
Okay.
हामी चाहिँ हिँडेको, अब चल्दैको हामीहरू, हामी फुटबल हेर्न हिँडेको।
म बुफरवाली।
मोबाइल वाली हो प्रिनु, तिमी पनि मोबाइल र स्टिक वाली। ल देवसनले अब गोल हान्छ है त। ल
ल छामा, ल हान्नु।
आउँदैन त। ओइ ल्याउ त,
यता हो मलाई।
यस्तै हो म त। यहाँ चाहिँ हाम्रो माइकल छ, पछाडि चाहिँ फेरि। ल मैले बुझेँ,
नमस्ते।
फेरि यो पनि कट। ल
सो गाइज welcome छ तपाईँलाई हाम्रो
यसै पालो पालो एकछिन। ल ल
हाम्रो घर गाउँमा। आज हामी बल खेल्न लागेको, खेलेको चाहिँ तर 1 घन्टा बेसी भयो।
हस्। अहिले भर्खर मैले क्यामेरा अन गरेँ किनभने म तल्लो घर यहाँ तिप्पाहरूकोमा बदाम खान बिजी थिएँ।
यो गेटअपतिर नजानु होला, यो गेटअप अलि यस्तै छ।
ए म गेटअपतिर नजानु, म झन्डै गेटअप देखाइदिन्छु आँटेको थिएँ।
ए यो गेटअपतिर चाहिँ नजानु होला।
पर हाम्रो रिसानु छ। अरू माइकल
अब धुलो भयो, घर जानुपर्छ अनि यस्तै हो।
जानुपर्छ।
धन्यवाद।
अनि ऊ चाहिँ आयुष हो। ए ऊ चाहिँ हाम्रो के अरे भेनाको नाम?
नवराज
नवराज भेनाको कान्छा छोरा होइन।
हो।
ल अब देवसनको टर्न हो। ल बोलाउ त।
देवसे यहाँ तेरो इन्टरभ्यू लिनु आँट्दै हुनुहुन्छ।
ल आऊ त देवसन यहाँ।
देवसन यहाँ छ्यामाले बोलाउँदै हुनुहुन्छ। देवसन
ल आऊ त यहाँ इन्टरभ्यू दिन आऊ त यहाँ।
नमस्ते समस्ते हान्नु।
ल ल देवसन अलिक यता आऊ त यता। ल ल खै त नमस्ते भन्नुपर्छ सुरुमा।
हजुर।
ओइ छिटो। ल देवसन धेरै लजायो। ल अब चाहिँ खै त नमस्ते भन्नु खोज्दा फेरि हात तल राख्छ त।
नमस्ते राई हो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
यसै
अनि अरू
ए राति लाग्छ भन्नुलाई।
लाजै लाग्यो। आज कति काम गर्यौ देवसन? बाँसहरू कति काट्यौ, कति तान्यौ?
ले त मान्छे जय बजरङबली।
आज खुट्टामा बलै परेको छैन होइन देवसन? यहाँ चाहिँ आयुष छ।
Guys 128 subscriber.
सब्सक्राइबरको सेलिब्रेसन हो।
Mountain Dew टर्क्याएको जिते।
आमा सबैले त्यहाँ हेरिदिनु च्यानल भनिदिनु न भिडियोहरू
ए सबैले च्यानल ल हेरिदिनु, हाम्रो यस्तै छ संस्कार हामी पाएको।
हेर्छ भन। लाइक सब्सक्राइब
हाँसे मान्छे
भ्युज बढाइदिनु भन्नु न, बढाइदिनु।
यस यस बनाइदिनुहोस् हजुरहरूले।
जसले हेर्नुहुन्छ त्यो इच्छामा बाँसहरू क्या।
कसले हेर्नुहुन्छ त्यसले बनाइदिनु। अब म त्यहाँभन्दा बोल्नु जान्दिनँ।
अब हामी चाहिँ यहाँ बसेर डिउ खान आँटेको होइन त आमा राति। ल लु रुसु आफ्नो लु। यसको एक सुम चाहिँ यहाँ छ, यसको एक सुमलाई पहिलो फर्स्ट ग्लास उसलाई। ल
कस्तो हो?
भेना चाहिँ यहाँ तल हुनुहुन्छ। आऊ आऊ यता डिउ खानु। लु अब त्यसमा पिर्नु र आमा पनि खानु।
डिउको हामीले तर्खम गरेछौँ यहाँ।
हजुर लु आमालाई तपाईँलाई
नाम के छ
रक्सी खाएको होइन, डिउ खाएको हो।
खानु न लु। ए रिसानो तिमीलाई र उसलाई ल इचिमुलाई एकै ठाउँ। ल
तिमीलाई पनि हेर त्यहाँ
लाजले लाजले हो रिसानु चाहिँ। माइकलले चाहिँ यहाँनिर डिउ सार्दैछ
यो होइन,
माइकलले दिउँसो रहेछ।
लाजले फेरि हेर न यहाँ।
माइकलले पनि ओह्रालो
प्रिनु उता टिकटक बनाउँदैछ न। प्रिनु
टिकटक बनाउनु ठिक छ भन्नुपर्छ
तिमीलाई र उसलाई ल रुसुलाई हुन्छ।
तँलाई।
चलेन सलाई यो
तिमी चाहिँ बोतलमा खायो कि खाऊ?
छैन खाएको।
कुन त्यहाँबाट बताउनु भन्दैन
तिमीलाई उसलाई हो, तिमी र उसलाई प्रिनुलाई
मारिँदै होइन, म स्कुलकैबाट खान्छु।
हो। ल ल माइकललाई बोतलै दिएको, उता जेठो हो नि त, दाइ हो अनि
माइकलले केमा खाने लु जेठा।
यस्तो छ।
बोतलै दिएको बोतलै।
दादा दादा
लाज लाग्यो मलाई, लाज लाग्यो।
देवसन लजाएर कता पुग्यो? ल है छ्यामा भोलि छ्यामै भोलि भेट्नुपर्छ भन्दै थियो। यता गयो नि भेना, ऊ घर गयो कि माथिल्लो घर गयो?
ऊ सुडाङ्गसँग छ।
ए हो।
यस्तोमा त स्वागत पनि गर्नुपर्छ। को हेरेछ?
खुट्टा चाहिँ नदेखिने रहेछ नि त।
साह्रै नगरी काप्दैछ त। हो माथि।
ए बिचमा नआएछ त कराउन।
मिठो।
त्यो पनि रोब्लक्स होइन, 6767 ल,
म त बिर्सिहाल्थेँ यो गीत।
काकीले जित्ला है रुसु, आन्टीले जित्ला नि फेरि।
67।
तिमी जेन्जी हो, तिमीले जेन्जीले जित्नुपर्छ।
होइन, म चाहिँ जिन्जीहरू होइन। यताबाट कोही जितेन बस एउटा चिज जित्छ। यताबाट कोही जितेन बस एउटा चिज जित्छ। अस्मी दिदी दिएर छ। तर नानी तैँले यस्तै शङ्का गर्ने भए नाच न त। आउँदैन। कुसुम दिदी, कुसुम दिदी, कुसुम दिदी, बा
यसलाई म नाचेको थिएँ होइन यसमा, तैँले त खतरा गरेर सिस्ता खान्छ तिहारमा।
म नाना
तपाईँ आउँदैन अहिले?
कुसुम दिदी, अँ बुझेँ। कुसुम दिदी पहिलाको मेरो खै मेरो पनि
के हो, कसको छ?
त्यो अर्को गीतमा नाच्ने हौ यो त। यस्तो ए यस्तो यो कुन के थियो उको स्टेप?
के थियो चाहिदियो
ए यस्तो गर नि त, ल
म पनि हेर्छु। 1000 पाइन्छ।
ल यिनीहरू चाहिँ यहाँनिर टिकटक बनाउनु पुरा रेडी हुँदैछ। अनि उनीहरूको यहाँनिर यो स्ट्यान्ड चाहिँ यस्तो है। ल बनाऊ बनाऊ, रुसु दादा नहाँसिकन बनाउनुहोस्। ल अँ ल ल भयो भयो, ल बनाऊ बनाऊ छिटो।
भयो।
1। हामी चाहिँ यहाँनिर के अरे अडियन्स हेर्ने मान्छे, त्यही त नि, हामी छौँ।
हेर्ने मान्छे हामी छौँ।
तिमीहरू गाउँछौ कि नाच्छौ होइन त आमा?
गाउँछ नाच्छ।
हामी यहाँ छँदैछौँ, त्यही त हामी यहाँ छँदैछौँ। टिकटक चल्दैछ यहाँनिर।
टिकटक त्यति नै
यहाँ
साह्रो राम्रो।
रुसुको च्यातेको गड्डी त
ला मिम बन्यो है रोसमा।
छैन, गेम चल्दैछ यहाँ त चाहिँ।
सानो ठाउँमा के
हरेक पिसेन पैसा सेप राख्नु 22.5 ल्याप।
आपाले पैसा दिन्छ, बियरै खाइदिँदो रहेछ।
भारू पैसा र मेरो पैसा पाछो।
यो चाहिँ हाम्रो रियान्सको पहिलो गेट, यहाँबाट चाहिँ मान्छेहरू जानुहुन्छ। इन्ट्रान्स गेट चाहिँ यो हो। शुभ छेवर कार्यक्रम रियान्स नामराछा राई मिति अनि स्वागतम छ। यहाँ चाहिँ भेनाले डेकोरेट गर्दै हुन्छ। अनि यो चाहिँ सब डेकोरेट गरेर भ्याइसक्यो हामीले।
हेलो गाइस, अनि भोलि चाहिँ भाइको छेउहरू अनि अब जाउँ, भाइको लागि गेट बनिरहेछ, अङ्कलहरूले बनाउँदै हुनुहुन्छ।
हो दाइ।
अब हामी खाना पाक्ने ठाउँमा गइरहेको छौँ।
हुनुहुन्छ भोलिको बेहुलाको बाउ हो। अनि देवसन भेना, हाम्रो ह्यान्डसम भेना। र यो चाहिँ रियान्सको सेकेन्ड गेट हो। Welcome to my छेवर ceremony hashtag Chintu Baba AKA Riyans Namracha. तलतिर चाहिँ भात पाक्दैछ। यहाँ चाहिँ हाम्रो ह्यान्डसम माइकल छ। यहाँ चाहिँ सब खाना पाक्दैछ। यता नानाहरू हुनुहुन्छ। भिडियो गरेको आमा, हाई आमा।
हाई।
तपाईँलाई रमाइलो लागिरहेछ?
यो मलाई रमाइलो भइराखेर रमाइलोमा यहाँ बसिरहेको छु।
यहाँ चाहिँ सुँगुरको मासु पक्दैछ।
यो यहाँ बसेको मात्रै हैरान भइसक्यो होइन।
यहाँ चाहिँ हाम्रो तपाईँलाई भेना नै पर्ने होला नि है। नमस्ते भेना। हस् तपाईँलाई नि हस् नाना। यता नि उहाँहरू चाहिँ यहाँ टमाटर काट्दै हुन्छ र यहाँ प्याज काट्दै हुन्छ। यहाँ चाहिँ आमा नाच्दै हुन्छ। मेरो भिडियोमा स्वागत छ अनुजा नानालाई।
चिसो बहिनी लिनुहोस्,
दिनु मलाई। फर्स्ट टाइम भेटा जस्तो गर्नुभयो त बहिनी, लिनुहोस् हो।
बहिनी लिनुहोस् चिसो,
हस्
अलिकति चिसो खानुहोस्। अनि हजुरको
म चाहिँ यहाँ छु।
म यहाँ चिसो खानु लाग्यो भने।
धन्यवाद नाना।
नाच्नुपर्छ त गाँठो।
देख्यौ माइकल, लजाएँ त म।
म चाहिँ कहाँ लजाउँछु, म झन् लजाउँदिनँ, नमस्ते भन्ने।
मेरो नाम्रासा ग्याङहरू, रुसु नाना यहाँ भोलिको लोकन्ते। रुसु र हामी पैसा बाँड्ने हो। अरू नि टुर गराउँछु न, यो खाऊ त। यहाँ चाहिँ हाम्रो भोलिको भतियारको खाना खाने ठाउँ। हामीले अरू सब भेनाले बनाउनु भएको, हामीले लास्टमा एड गरेको चाहिँ यो तोरम हो। अनि यता अझै मिलाउनु बाँकी छ, मिलाउनु बाँकी नै छ अझै।
दादा नै
रिसानो हाई, छिटो इचु म यहाँ हेर त, हेर न लजाएको लड्काहरू हो। ल तिमी कति राम्री देखिएको।
अब
हामी चाहिँ अब उता घरतिर जाँदैछौँ। अनि यो देखिरहेको यहाँनिर चाहिँ हाम्रो जाँड छान्ने ठाउँ हो। अपुइ मास लिमिट पर्दैन, मेरो भ्लगको मुला मेरो मर्जी हो। यहाँ चाहिँ जाँड छान्ने ठाउँ। हामी चाहिँ घरको पछाडिबाट जाँदैछौँ। हाम्रो म्युजिक नि बज्दैछ, कपिराइट लाग्छ होला, लागोस्। देवसन चाहिँ यहाँ उभिरहेछ है फेरि। ए यस्तो नि हाल्नुपर्ने रहेछ। यहाँ चाहिँ केराको रुख, केराको दाम्चा नि हाल्दै हुन्छ। यता नाना यहाँ हुनुहुन्छ, यता रियान्सको यहाँ कपाल काट्नलाई सुरु हुँदैछ विधिहरू, होइन त भेना? भेना भेना नै। यहाँ चाहिँ छ रियान्स। रुसुले चाहिँ पक्रिनु पर्ने अरे दिदीले, अनि त्यही भएर यहाँ टिका लाउने होइन बाबु?
आमा टिका नलाउनु। चुप चुप मेन दिदी, चुप चुप मेन दिदी, तिमी चुप
पोल्यो तँलाई पनि सजिलो त सजिलो, यो अब यस्तो पो रहेछ, पाला भए पो यता
ल बोलिनँ म,
चुप जा तिमी
सलक्क हुन्छ।
पर्खिन।
यो चुडे त यस्तो छुट्टो थिएन त हौ।
रेडिमेड हाम्रो अर्ग्यानिक भनेको पाला हुन्छ ताँतोको।
जा न। हुन्छ न।
ए बाबु नाना, मामा चाहिँ पुरा अनि त भयो। आऊ किन यस्तो गरेको?
रियान्सलाई चाहिँ यहाँ दाम्लामा बाँधेर कपाल काटिदिनु पर्ने अरे।
ए मुनि मुनि ढुङ्गा राख्दै त कान्छी उ त्यो।
ओइ दिनेश राख्छ।
यहाँ त छविलालेको बच्चा हो कि होइन जाठा?
यहाँ यहाँ।
साह्रै अटेर।
रियान्स बस भाइ।
छिटो यसलाई कुट्छु है म त फेरि।
यसो दिदी गर्ने ल।
एकछिन बस्नु, एकछिन बस्नु।
सबैको होइन, दाइको मात्रै हो।
यहाँ चाहिँ छ
ल बस्नु
त्यो ए मार्नु हुँदैन है
ल मामु छोरा
भाइ। किस
दामलाई लास्ट त गर्नुपर्ने, यो मान्दैन के र?
लु जाऊ त त्यहाँनिर। आहा
एकछिन ल, एकछिन एकछिन ल, एकछिन एकछिन।
यो यसो गर्नुपर्छ नत्र कसलाई हेर्छ?
रुसुलु
यहाँ चाहिँ बहिनी पनि छ है।
तिमी अब कपाल पक्रिदिनु पर्छ नि। ल अब दिनेशले चाहिँ कपाल काटिदिन आँट्यो मामाले।
ल यहाँ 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 यता हेर्ने, यता ल मामाले हात हालिदिनुहोस् होइन।
अलिकति भेट छाड्नु है। अलि थोरै
थोरै काटे जस्तो मात्रै, अनि यो खोलिदिने, यो एकछिन खोलिदिने, अनि एकचोटि
काट्न होइन लाउनु पर्ने होला दिनेश।
काट्नु काट्नु यो अब हेर्छौँ भन्ने भने होइन, हिरो हुने भने होइन,
अझै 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 अझै
हिरो। काटेल अहिले।
यो त लु भयो, यो खोलिदेऊ, अब खोलिदेऊ ल विधि पुरा भयो।
ल ल यो सबै काट्दै सबै रुँदै रुँदै
काट्दै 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 काट्छ। कस्तो देखिने भयो।
अब हिरो हुने नि त काजी, हिरो छोरी मान्छे जस्तै अब छोरा मान्छे हुन्छ नि त।
हिरो हुने हो क्या, हिरो ऊ भाइ जस्तै हुने, भाइ जस्तै।
अब
नानाको कपाल काट्ने हो भने अघि
रियान्स चाहिँ पुरा रुँदैछ।
यो रोएको रोएको त सामने छक्क परिसक्यो, त्यो पनि नर्सीको
काट्दै काट्दै जाम कि
पख रियान्स अलिकति।
आहा
नमान्ने रहेछ बिचरा।
अर्कोलाई कन्ट्रोल गर्नु गाह्रो भइसक्यो थियो।
छक्क परिसक्यो नानी।
रोलिदिएको भन्यो भने यसो भेटघाट गरेर होइन। ए झ्याउ भएको होइन तिमीलाई, अनि स्कुल जाँदा केस बाँधेर जानुपर्छ नि।
अब ठिक हुन्छ, अब ठिक हुन्छ ल।
गरे हुन्छ।
लु लु समाइदिन्छु। झारालाई झारालाई मामालाई समाइदियो।
फेरि ढाल्नु बोकामा र क्लबमा छ हौ।
सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो भिडियो चाहिँ अस्ति नैको हो के, रियान्सको छेवर कार्यक्रमको। अनि यो भिडियो चाहिँ हामीले फागुनमा रेकर्ड गरेको थियो, तर फर सम रिजनले गरेर पोस्ट गर्नै पाएको थिएन कि, किनभने यो मेरो चाहिँ फोनको स्टोरेज फुल भएर मैले यो सब क्लिपहरू भेनाकोबाट लिएको थिएँ नि त। अनि भेना चाहिँ गाउँ जानुभयो, काठमाडौँ जानुभयो, अनि त्यही भएर भिडियो पोस्ट गर्नै पाएको थिएन। अनि त्यही हो, भिडियो चाहिँ यहाँसम्म नै थियो। अनि हामीले कस्तो डेन्जर रमाइलो गऱ्यौँ क्या, त्यो सबै क्लिप चाहिँ मैले लिन पाइनँ, किनभने अब कति धेरै मान्छे आउनु भएको थियो नि त। अनि मैले नि उहाँहरूलाई फर्स्ट टाइम देखेँ अब, अनि मलाई त्यो कस्तो अक्वर्ड फिल हुन्छ नि त। अनि मैले माइकललाई नि भिडियो गर न, तिमीले त सबैलाई चिन्छ भनेको, उसले नि म नि सबैलाई चिन्दिनँ भन्ने कुरा गरेँ। अनि त्यही भएर चाहिँ हामीले जति जति भ्यायो त्यति चाहिँ हामीले भिडियो लियौँ। अनि त्यति हो। अब हुन्छ नि, मैले यो चाहिँ कस्तो पोस्ट गर्न पनि सक्थेँ नगर्न पनि सक्थेँ, तर भाइको मेमोरीको लागि बनायो त्यही भएर, किनभने त्यो टाइम मतलब त्यो एजमा रियान्स फेरि फर्केर जाँदैन नि त। रियान्स होइन कोही पनि हामी त्यो टाइममा फर्केर जाँदैनौँ। अनि जस्ट फर फ्युचर मेमोरिजको लागि चाहिँ मैले यो भिडियो बनाएको। अनि या I hope हजुरहरूले इन्जोय गर्नुहुन्छ। So bye bye, thank you for the watching, see you in the next video, bye bye.